नमस्कार तथा स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानल लोकसेवा प्रेपमा। आजको यस भिडियोमा हामी आउँदै गरेको खरिदारको परीक्षालाई लक्षित गरी अति महत्त्वपूर्ण प्रश्नहरूको अभ्यास गर्नेछौँ र अब ढिला नगरिकन सुरु गरौँ। आजको प्रश्न नम्बर 1 रहेको छ, नेपालमा सर्वप्रथम राष्ट्रिय कम्प्युटर केन्द्रको स्थापना कहिले भएको थियो? नेपालमा सर्वप्रथम राष्ट्रिय कम्प्युटर केन्द्रको स्थापना कहिले भएको थियो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ सन् 1996, अप्सन बी रहेको छ सन् 1995, अप्सन सी रहेको छ सन् 1974 र अप्सन डी रहेको छ सन् 1994। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी सन् 1974। यसै गरी प्रश्न नम्बर 2 रहेको छ, युएनओको आह्वानमा कुन वर्षलाई मानव अधिकार वर्षका रूपमा मनाइएको थियो? युएनओको आह्वानमा कुन वर्षलाई मानव अधिकार वर्षका रूपमा मनाइएको थियो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ सन् 1962, अप्सन बी रहेको छ सन् 1965, अप्सन सी रहेको छ सन् 1967 र यसै गरी अप्सन डी रहेको छ सन् 1968। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी 1968। यसै गरी प्रश्न नम्बर 3 रहेको छ, नापतौल सम्बन्धी अधिकार संविधान बमोजिम कुन तहको अधिकार हो? नापतौल सम्बन्धी अधिकार संविधान बमोजिम कुन तहको अधिकार हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ सङ्घको अधिकार, अप्सन बी रहेको छ प्रदेशको अधिकार, अप्सन सी रहेको छ स्थानीय तहको अधिकार र अप्सन डी रहेको छ सङ्घ र प्रदेशको साझा अधिकार। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए सङ्घको अधिकार। र यसै गरी प्रश्न नम्बर 4 रहेको छ, जसमा भनिएको छ तलका भनाइबारे विचार गरी उपयुक्त विकल्प छान्नुहोस्। तलका भनाइबारे विचार गरी उपयुक्त विकल्प छान्नुहोस्। र पहिलोमा रहेको छ, सर्वप्रथम निजीकरणको सुरुवात बेलायतबाट भएको हो। सर्वप्रथम निजीकरणको सुरुवात बेलायतबाट भएको हो। र दोस्रोमा रहेको छ, निजीकरणलाई थ्याचरवाद अर्थात् थ्याचरिजम भनेर पनि चिनिन्छ। दोस्रोमा रहेको छ, निजीकरणलाई थ्याचरवाद अर्थात् थ्याचरिजम भनेर पनि चिनिन्छ। र यस प्रश्नको विकल्पहरू रहेको छ। अप्सन ए रहेको छ ए मात्र ठिक, अप्सन बी रहेको छ बी मात्र ठिक र अप्सन सी रहेको छ 1 र 2 दुवै ठिक। यसै गरी अप्सन डी रहेको छ 1 र 2 दुवै बेठिक। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी 1 र 2 दुवै ठिक। सर्वप्रथम निजीकरणको सुरुवात बेलायतबाट नै भएको हो र निजीकरणलाई थ्याचरवाद अर्थात् थ्याचरिजम भनेर पनि चिनिने गरिन्छ।
र यसै गरी प्रश्न नम्बर 5 रहेको छ, जलविद्युत आयोजना र आयोजनाको क्षमता जोडा मिलाउनुहोस् भनिएको छ। जलविद्युत उत्पादन आयोजना र आयोजनाको क्षमता जोडा मिलाउनुहोस् भनिएको छ। र यो प्रश्न 2083 वैशाख 20 गते नासुलाई सोधिएको प्रश्न रहेको छ, जसमा जलविद्युत आयोजना दिएको छ र यस जलविद्युत आयोजनाको कति क्षमता रहेको छ, जलविद्युत क्षमता कति रहेको छ, हामीले विकल्पहरू छान्नुपर्ने देखिन्छ। जसमा पहिलोमा रहेको छ फर्पिङ जलविद्युत आयोजना, दोस्रोमा देवीघाट जलविद्युत आयोजना, तेस्रोमा कालीगण्डकी जलविद्युत आयोजना र चौथो रहेको छ त्रिशुली जलविद्युत आयोजना। फर्पिङ जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना हो, जुन चाहिँ विक्रम सम्वत 1968मा राजा पृथ्वीवीर विक्रम शाहले निर्माण गर्नुभएको थियो। र यसै गरी देवीघाट जलविद्युत आयोजना रहेको छ, जुन नुवाकोट जिल्लामा अवस्थित छ र यो त्रिशुली जलविद्युत आयोजनाको क्यास्केड आयोजना पनि हो। यसै गरी कालीगण्डकी जलविद्युत आयोजना रहेको छ, जुन स्याङ्जा जिल्लामा रहेको छ। यो आयोजना नेपालको एक ठुलो र महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना मानिन्छ। यसै गरी त्रिशुली जलविद्युत आयोजना रहेको छ। यो भारत सरकारको सहयोगमा निर्माण भएको पुरानो र भरपर्दो आयोजना हो। र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ A4, B2, C3, D1। Option B रहेको छ A4, B1, C3, D2। Option C रहेको छ A2, B1, C3, D4 र अप्सन डी रहेको छ A3, B1, C2 र D4। र यस प्रश्नको सही विकल्प रहेको छ option B A4, B1, C3 र D2। Pharping जलविद्युत आयोजनाको जलविद्युत क्षमता 500 किलोवाट रहेको छ। देवीघाट जलविद्युत आयोजनाको जलविद्युत क्षमता 14.1 मेगावाट रहेको छ र कालीगण्डकी जलविद्युत आयोजनाको जलविद्युत क्षमता 144 मेगावाट रहेको छ र त्रिशुली जलविद्युत आयोजनाको जलविद्युत क्षमता 24 मेगावाट रहेको छ। यसै गरी प्रश्न नम्बर 6 रहेको छ, कालीकोट जिल्ला कर्णाली प्रदेशको कतिौँ साक्षर जिल्ला हो? कालीकोट जिल्ला कर्णाली प्रदेशको कतिौँ साक्षर जिल्ला हो? र यस प्रश्नको विकल्पहरू रहेको छन् option A 9, option be 10, option C 11 र अप्सन डी रहेको छ 12। यसै गरी यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए 9। यसै गरी प्रश्न नम्बर 7 रहेको छ, रातो कण्ठे डुबुल्के चरा नेपालमा कहिले फेला परेको हो? र यस प्रश्नको विकल्पहरू रहेको छन् अप्सन ए रहेको छ विक्रम सम्वत 2082 भदौ 29, अप्सन बी रहेको छ विक्रम सम्वत 2082 माघ 8, अप्सन सी रहेको छ विक्रम सम्वत 2082 कार्तिक 16 र अप्सन डी रहेको छ विक्रम सम्वत 2082 असोज 29। र यस प्रश्नको सही विकल्प रहेको छ विक्रम सम्वत 2082 असोज 29। रातो कण्ठे डुबुल्के चरा नेपालमा कहिले फेला परेको हो भन्ने प्रश्नको सही विकल्प रहेको छ विक्रम सम्वत 2082 असोज 29।
समूह 1 र समूह 2 बीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनिएको छ, जसमा समूह एमा रहेको छ मेची ढल्के बजार खण्ड, बीमा रहेको छ ढल्के बजार पथलैया खण्ड, सीमा रहेको छ हेटौँडा नारायणगढ खण्ड, डीमा रहेको छ नारायणगढ बुटवल खण्ड। र समूह 2मा कसको सहायतामा यो खण्डहरू निर्माण गरिएको भन्ने कुरा दिएको छ र हामीले यसबाट सही जोडा पत्ता लगाउनु पर्नेछ। र यसै गरी यसको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ A4, B2, C3 र D1। Option बीमा रहेको छ A1, B2, C3 र D4। Option सीमा रहेको छ A3, B1, C2 र D1। यसै गरी अप्सन डी रहेको छ A3, B2, C1 र D4। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी A3, B2, C1 र D4। Mechi ढल्के बजार खण्ड भारतको सहयोगमा बनाइएको थियो। ढल्के बजार पथलैया खण्ड रुसको सहायतामा निर्माण गरिएको थियो। हेटौँडा नारायणगढ खण्ड एसियाली विकास ब्याङ्कको सहायतामा निर्माण गरिएको थियो र नारायणगढ बुटवल खण्ड बेलायतको सहायतामा निर्माण गरिएको थियो। यसै गरी प्रश्न नम्बर 9 रहेको छ, लिच्छवीकालीन प्रशासनिक निकायहरूका सम्बन्धमा सही विकल्प छान्नुहोस् भनिएको छ। एमा दिएको छ कुठेर अधिकरण भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डा हो भनिएको छ। बीमा रहेको छ मापचोकलाई विवाह सम्बन्धी मुद्दा हेर्ने अड्डा भनिएको छ। सीमा रहेको छ परमासन पञ्चखत सम्बन्धी मुद्दा हेर्ने भनिएको छ। डीमा रहेको छ वडा बजार अड्डा भन्सार सम्बन्धी कार्य गर्ने अड्डा भनिएको छ। र यी चारवटाबाट कुन चाहिँ सही विकल्प हो हामीले पत्ता लगाउनु पर्नेछ। अप्सन ए रहेको छ ए मात्र, अप्सन बी रहेको छ बी र सी मात्र, अप्सन सी रहेको छ ए बी र सी मात्र र अप्सन डी रहेको छ सबै सही। र यस प्रश्नको सही विकल्प रहेको छ सबै सही। यसै गरी प्रश्न नम्बर 10 रहेको छ, तलका मध्ये सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने राष्ट्र कुन हो भनिएको छ। तलका मध्ये सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने राष्ट्र कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ भारत, अप्सन बी रहेको छ चीन, अप्सन सी रहेको छ रुस र अप्सन डी रहेको छ जापान। र यस प्रश्नको सही विकल्प रहेको छ चीन। र यसै गरी प्रश्न नम्बर 11 रहेको छ, युरोप र एसिया बीचको समुद्री दूरी छुट्याउने नहर तलका मध्ये कुन हो? युरोप र एसिया बीचको समुद्री दूरी छुट्याउने नहर तलका मध्ये कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छ। अप्सन ए रहेको छ पानामा क्यानल, अप्सन बी रहेको छ सुएज क्यानल, अप्सन सी रहेको छ काइल क्यानल र अप्सन डी रहेको छ कोरिन्थ क्यानल। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी सुएज क्यानल। यसै गरी प्रश्न नम्बर 12 रहेको छ, तलका मध्ये भूमध्य रेखालाई काटेर जाने देश कुन होइन भनिएको छ। तलका मध्ये भूमध्य रेखालाई काटेर जाने देश कुन होइन? यस प्रश्नमा विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ केन्या, अप्सन बी रहेको छ युगान्डा, अप्सन सी रहेको छ फ्रान्स र अप्सन डी रहेको छ गाबोन। र यस प्रश्नको सही विकल्प रहेको छ फ्रान्स। केन्या, युगान्डा र गाबोन चाहिँ भूमध्य रेखाले काटेर जाने देशहरू हुन् र फ्रान्स चाहिँ प्रधान मध्य रेखाले काटेर जाने देश हो। यसै गरी यसमा के बुझ्नुपर्छ भन्दाखेरि हामीले 13वटा भूमध्य रेखाले काटेर जाने देशहरूको सङ्ख्या हामीले लर्न गर्नुपर्नेछ। र यसै गरी प्रश्न नम्बर 13 रहेको छ, वातावरणीय प्रभाव मूल्याङ्कनको अवधारणा कुन योजनाबाट नेपालमा भित्राइएको हो? वातावरणीय प्रभाव मूल्याङ्कनको अवधारणा कुन योजनाबाट नेपालमा भित्राइएको हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ आठौँ, अप्सन बी रहेको छ सातौँ, अप्सन सी रहेको छ पाँचौँ र अप्सन डी रहेको छ नौ। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी सातौँ योजनाबाट। र यसै गरी प्रश्न नम्बर 14 रहेको छ। यसै गरी प्रश्न नम्बर 15 रहेको छ, नेपाल र साउदी अरब बीच श्रम सम्झौता कहिले भएको थियो? नेपाल र साउदी अरब बीच श्रम सम्झौता कहिले भएको थियो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ सन् 2026 जनवरी 25, अप्सन बी रहेको छ सन् 2025 जुन 1, अप्सन सी रहेको छ सन् 2026 जुन 1, अप्सन डी रहेको छ सन् 2026 जनवरी 28। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए सन् 2026 जनवरी 25। र यसै गरी प्रश्न नम्बर 16 रहेको छ, नेपालमा खस तराईले ओगटेको क्षेत्रफल कति रहेको छ? नेपालमा खस तराईले ओगटेको क्षेत्रफल कति रहेको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्, अप्सन ए रहेको छ 3.4%, अप्सन बी रहेको छ 4.5%, अप्सन सी रहेको छ 4.8% र अप्सन डी रहेको छ 4%। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी 4%। र यसै गरी प्रश्न नम्बर 17 रहेको छ, नेपालमा सर्वप्रथम आरोहणका लागि खोलिएको हिमाल कुन हो? नेपालमा सर्वप्रथम आरोहणका लागि खोलिएको हिमाल कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्, अप्सन ए रहेको छ सगरमाथा, अप्सन बी रहेको छ मकालु, अप्सन सी रहेको छ अन्नपूर्ण र अप्सन सी अन्नपूर्ण र अप्सन डी रहेको छ धौलागिरी। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी अन्नपूर्ण। यसै गरी प्रश्न नम्बर 18 रहेको छ, नेपालको वाटरलू भनेर कुन घटनालाई चिनिन्छ? नेपालको वाटरलू भनेर कुन घटनालाई चिनिन्छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्, अप्सन ए रहेको छ मकै पर्व, अप्सन बी रहेको छ अलौ पर्व, अप्सन सी रहेको छ भण्डारखाल पर्व र अप्सन डी रहेको छ लाइब्रेरी पर्व। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी अलौ पर्व। र यसै गरी प्रश्न नम्बर 19 रहेको छ, एनपिएल नेपाल प्रिमियर लिग दोस्रो संस्करण कहिलेदेखि कहिलेसम्म भएको थियो? नेपाल प्रिमियर लिग एनपिएल दोस्रो संस्करण कहिलेदेखि कहिलेसम्म भएको थियो? र यस प्रश्नको विकल्पहरू रहेको छन्, अप्सन ए रहेको छ पुस 1 देखि 27 गतेसम्म, अप्सन बी रहेको छ पुस 1 देखि 28 गतेसम्म, अप्सन सी रहेको छ मङ्सिर 1 देखि 27 गतेसम्म र अप्सन डी रहेको छ मङ्सिर 1 देखि 28 गतेसम्म। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी मङ्सिर 1 देखि 27 गतेसम्म नेपाल प्रिमियर लिग दोस्रो संस्करण भएको थियो। र यसै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20 रहेको छ, नेपालको संविधान अनुसार कति कोणयुक्त सूर्य हुने व्यवस्था रहेको छ? यसै गरी प्रश्न नम्बर 20 रहेको छ, नेपालको संविधान अनुसार नेपालको झन्डामा कति कोणयुक्त सूर्य हुने व्यवस्था रहेको छ? नेपालको संविधान अनुसार नेपालको झन्डामा कति कोणयुक्त सूर्य हुने व्यवस्था रहेको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्, अप्सन ए रहेको छ 12वटा, अप्सन बी रहेको छ 10वटा, अप्सन सी रहेको छ 8वटा र अप्सन डी रहेको छ 9वटा। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए 12वटा। आजको लागि यति नै। र हजुरहरूले कति प्रश्न मिलाउन सफल हुनुभयो कमेन्ट अवश्य गर्नुहोला र यस्तै किसिमको भिडियो सामग्रीको निरन्तर प्रसारणका लागि हाम्रो युट्युब च्यानल लोकजब वेबलाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोस् र आफ्नो साथीभाइमाझ सेयर पनि अवश्य गर्नुहुनेछ भन्ने आशाका सहित आजको लागि यति नै। धन्यवाद।